जेठाजु भूवन कति सहनशील, कति ज्ञानी हेर्नुहोस् न। भुन्टी आइसकेर दाई भनिसकेपछि ए तिमी आयौ, के छ त माइतीमा सबैजनाको रिस मरेछ कि रिसाउनु भएको रहेछ भनेर सोधेका छन्। त्यसपछि भुन्टीले मरेछ रिस भनेर भन्दाखेरि भुन्टीको दाजु एकदम धेरै खुसी भएका छन्। ठिकै छ त, नरिसाउनु भएको भए धेरै राम्रो भयो, रिस मरेछ उहाँहरूको भनेर खुसी भएका छन्। र ल आऊ तिमी भूपेन्द्रसँग बस, म जान्छु भनेर भनेका छन्। हेर्नुहोस् त, यति धेरै सपोर्ट गर्ने, माया गर्ने जेठाजु भएपछि सारा संसारले दुःख दिए पनि, सारा संसारले नराम्रो भने पनि खुसी मिल्दो रहेछ। भुन्टीलाई त्यस्तै भएको कति धेरै दुःख दिए भूपेन्द्रले पनि आफ्नो जेठाजुले चाहिँ आफ्नो छोरी समान मानेर, आफ्नो बहिनी समान मानेर उनलाई साथ दिए, सपोर्ट गरे, माया गरे। अहिले भने भूपेन्द्र एकदम पीडामा छन् र भुन्टीले साथ दिइरहेकी छन्। भुन्टी त्यहाँ बसेर सहयोग गरिरहनमा पनि भूवनको ठुलो हात छ। भूवनले साथ सहयोग गरेर भुन्टी यहीँ बस, मेरो भाइको स्याहार सुसार गर भनेर माया गरेर भएकै भएर भुन्टीले जेठाजुको मायाले गर्दाखेरि भूपेन्द्रको स्याहार सुसार गर्ने वातावरण पाएकी हुन्। भूवन जस्तो जेठाजु तपाईँहरूलाई कस्तो लाग्छ, जस्ताको तस्तै कमेन्टमा लेख्न नबिर्सनुहोला है।